दर्शकवृन्द, फेरि पनि भुन्टी सिरियलको छोटो रिभ्यू लिएर आएकी छु। यता भूपेन्द्रलाई बाटोमा गुन्डाहरूले कुटेर लास बनाएर फ्यालिरहेका छन् र भुन्टी आत्तिरहेकी छिन्। त्यो घनाघोर जङ्गलमा स्यालहरूको आवाजहरू आइरहेछ। एकदम डरलाग्दो पट्यार जङ्गलको बिचको बाटोमा आफ्नो बुढो त्यहाँनिर बेहोस अवस्थामा हुन्छन्। भुन्टी चाहिँ एकदम आत्तिरहेको छ। अब के गर्नु, कसरी लैजानु मेरो बुढोले, बुढा बुढा उठना के भयो भन्दै बुढालाई झकझक्याउँछन्। बुढो हो बेहोसमै हुन्छन्, होसै आउँदैन बुढोको र टाउकोमा ब्लिडिङ भइरहेको हुन्छ। टाउको अनि बाँधिदिन्छन् कपडा च्यातेर अनि ब्लिडिङ हुनबाट रोक्छ र कोही हुनुहुन्छ भन्दै पुरा गुहार मागिरहेको हुन्छ। त्यतिकैमा दुईजना केटा आउँछन् र के भयो यो बहिनीलाई, जाउँ न हेर्नु भनेर एउटाले भन्छ। होइन, अहिले त नाटक मात्रै गरिरहेको हुन्छ, भरे हामीले फसाउला है भन्छ। होइन, यिनीहरू बुढाबुढी जस्तो छन्, यिनीहरूलाई यो अवस्थामा मद्दत गर्नुपर्छ, जाउँ भनेर जान्छन्। त्यहाँबाट जान्छन् र भुन्टीको छेउमा पुग्छन्। अनि के भएको हो यो उसलाई भन्छ। ऊ गुन्डाहरूले कुटेको, यसलाई गुन्डाहरूले कुटेर अनि यसरी बेहोस बनाएको छ, मलाई मद्दत गर्नुहोस् न, मलाई गाडीसम्म लगाइदिनु न भन्छ। अनि गाडीमा त लगाइदिनु, तर गाडी कुदाउन जान्दछौ भनेर भन्छ। उसले एकछिन घोरिएर सोचिरहेकी हुन्छन् भुन्टीले। पहिले उसले ट्रायल दिइरहेको हुन्छ। त्यतिखेर ट्रायल दिँदाखेरि उसले ट्रायल पास गरेको हुन्छ र हुन्छ म सक्छु, गाडी कुदाउन जान्दछु भनेर भन्छन्। र त्यो केटाहरूले त्यहाँनिर गाडीमा लगाइदिन मद्दत गर्छन् र भुन्टीले आफ्नो बुढोले जानी नजानी गाडीबाट हाँकेर हस्पिटलसम्म पुर्याउँछन्। र अब हस्पिटलमा पैसा चाहिने भयो, पैसा बेगर उपचार सुरु नहुने भयो र आफ्नो बुढो चाहिँ बेहोस छ, भुन्टी आत्तिरहेछ। अनि आफ्नो देवरले फोन गर्छिन्। देवरले फोन गर्दाखेरि देवरले फोन उठाउँदैन, किनकि पहिले देवरले फोन गर्दाखेरि उनीहरूको फोन नलागेको देखेर अब म पनि उनीहरूको फोन उठाउँदिनँ भनेर घुर्की लगाइरहेको हुन्छ आफ्नो देवरले। अनि अब उपाय नलागेपछि आफ्नै ससुरासँग कल गर्छन्। अनि बाबा हामीलाई त यस्तो भयो, हजुरको छोराले यहाँनिर गुन्डाहरूले कुटेर बेहोस छ, हस्पिटल लान्छौँ, पैसा चाहियो, पैसा पठाइदिनु न बाबा भनेर भुन्टीले भन्छन्। र भूपेन्द्रको बाबा आत्तिएर अनि हुन्छ बुहारी के भयो नि यस्तो, हाम्रो छोराले केही नहोस् भन्दै भूपेन्द्रको बाबा पनि आत्तिएर भूमिकालाई भन्छन्, भूमिका अनि तिम्रो दादालाई यहाँ यस्तो यस्तो भएको छ, यहाँनिर पैसा ट्रान्सफर गरिदेऊ 26,000 भनेर भूपेन्द्रको बाबाले भन्छ। र हुन्छ बाबा भनेर भूमिकाले ट्रान्सफर गरिदिन्छ र उता भूपेन्द्रको उपचार हुन्छ। दर्शकवृन्द, यता भूमिका पनि आफ्नो बोयफ्रेन्डसँग कसरी भेट्नु र कसरी सहरमा जानु मात्रै भइरहेको हुन्छ। आफ्नो दाजुको चिन्ता छैन, आफ्नो आमा बिरामी आमाको पनि उसलाई चिन्ता छैन। भूमिकाको मनमा त्यही केटासँग मात्रै कसरी भेट्ने भनेर भइरहेछ। दर्शकवृन्द, अब भूमिका सहर जान्छन् कि जाँदिनन्? भूपेन्द्रको बाबा चाहिँ आत्तिएर हस्पिटलमा पुगिरहेका हुन्छन् र आफ्नो छोरालाई त्यहाँबाट ढोकाबाट हेरिरहेको हुन्छ। भूपेन्द्रको होस आइरहेको हुन्छ। Thank God भनेर आफ्नो बाबाले गडसँग प्रार्थना गरिरहेको हुन्छ।